आउनुहोस् आउनुहोस्, हाम्रो यो इलाम जिल्ला फाकफोक्तुम गाउँपालिका वडा नम्बर 2 र 7 को सिमानामा हामीले यो अलैँची यो क्रस गरेर निकालेका छौँ। यो सेरेना र हाम्रो खोल्सेबाट क्रस गरेर चाहिँ यो घुम क्रस भन्ने हाम्रो अलैँचीको जात हो। यो फलेको त मैले भिडियो हालेको छु, त्यो हेर्नु होला। यहाँ हाम्रो भाइले लगाएको छ, अनि भाइलाई पनि सबैले आशीर्वाद दिनु होला है, धेरै धेरै पटक होइन बेटा। कहाँ पो गर्नु थियो भयो।
सबैले खान्छ नि।
सबैले खान्छ नि, जरो भएको नआउने त्यो पनि लाने खाने नरहेको मरहेको रोप्छु कि छैन मेरो मुखमा भइसक्यो। पहिलो तुरेपछि खानै लानु पऱ्यो क्या। 84, 85, 89, 87, 88, 89, 90, त्यो 200 लान्छ।
हजुर।
91, 92, 93, 94, 95, 96, 94, 95, 98, 99,
अब यो गएपछि लगिहाल्छ केटाहरूले होइन। अर्को सेकेन्ड लटमा म आउँछु।
मसिनो मसिनो लागेको कस्तो रोप्छ यहाँ यो लगेर रोपेर नि ल
200 त अर्को राख्नु
त्यसै हो। म त्यसो गर्नु लाने रोप्ने लु राम्रो गर। अब त्यो तैँले रोप्नु थालेपछि अब पैसा खर्च गर्नु थालिहालिस्, राम्रो खर्च गर। 200 अब के भन् भने नि अलैँचीको फुल नहेरी म कहीँ हिँड्दिनँ भनेर अठोट गर। बरु त्यो खर्चको पैसा उठाउनुपर्छ। त्यो फुल खोला भने तेरो अनि के को आर्मीदेखि अहिले साल अहिले यो 2 महिना चाहिँ दुःख गर। तर यो साल 600-700 झाङ हाल आर्मीतिर यसो आशावादी हुन्छ, पर आर्मीदेखि तँलाई एकदमै ठिक्क फल दिन्छ के गर्नु। त्यहाँदेखि त विदेश जाँदैन, अहिले बुढो बुढो जान्छ, के गर्नु। अहिले 10-12 लाख खर्च छ फेरि, अनि स्वास्थ्य फेरि हाम्रो कान्छो छ भने के गर्नु होइन। त्यो भइगयो पैसा आइसकेको छ, आफ्नो त आउँदैन धन्यवाद। एकदम समय ठिक्क यो हामीले चाहिँ सकेभर असारभित्र रोपिसक्यौँ होइन। आवश्यक म फोन गर्नु न, जहाँसम्म म नै आउँछु भने त कहाँ हिँड्नु मुढा नै गइगयो भएको त्यो पनि फुर्सद रहेछ भने त्यसो गर्दा हुँदैन।
त्यसो गरेर भन्दा हुँदैन नि। त्यो माथिको खोगे मनेको नि भक्कु फल्ने बोट बनाएछ, मारेको छ।
हजुर।
यो त बोट बनायो, छुँदै छुएन होइन। अब भोलि 2 वर्ष पछाडि पनि यो यत्रो भयो आँट्ने अहिले यत्रो हुन्छ आँट्ने यति बेला। अनि अब मङ्सिरमा फेरि एकचोटि आउनुपर्छ त यहाँ हेर्नु। अनि यसलाई छाट्नुपर्छ, भक्क भक्क फल्छ। समय पर्नु पऱ्यो नि त। यो त कम्ती योपालि समयलाई खतरा राम्रो परेको नि,
बिरुवाको लागि
तातोमा जरा हो। अनि यसलाई चाहिँ नि सकेभर यहाँ अग्लोलाई चाहिँ एउटा भाटा पनि काट्छ कि छ। अनि यसो यसलाई चाहिँ यसलाई चाहिँ यसलाई यसलाई रोप्यो कि अनि अलिक सिधै भाटा गाडेर यहाँ चाहिँ बाँधिदिनु, यहाँ तल नबाँधिनु, यसो भाटा गाडेर यहाँ चाहिँ बाँधिदिन्छ भने भोलि लड्यो भने यो त फल्छ पो त आउनु समय त बाँच्यो भने त बन्दै भयो।
यस्तै भनेको भाँच्ने डर भयो हुन्छ है।
एकदम राम्रो कला भाइ, लु सबैले गर्नुपर्छ कि। अलैँचीको पैसा त हामीले नि यहाँनिर ओइराउनु पर्छ कहाँ दुनियाँले खानु मिल्दैन। यसलाई चाहिँ हो यसरी निकाल कि लगाउँछ त्यो तिमीहरू कान्छीमाको आन्टीको सधैँ त बोझो घारी हो। यता घारी माथि किन
त्यो राखिदिनु पऱ्यो कि खराल र मल गरेपछि
यो त बाँध्नु लगाउनु उहिले मैले यसै अलैँचीको
ल यो बिरुवाको लागि
घाँस
अलैँची खोज्नु पऱ्यो।
छाँटेको कि अलिक धेरै थियो बुन्चुरी त्यस्तो हुँदो रहेछ छाँटेको। अब अझै यसलाई चाहिँ घाँस चाहिँ पुग्यो भने बिचमा काट्ने हो त्यहाँनिर।
बिरुवा
अनि एकचोटि उमारेर यो उम्रिन पनि रहेछ कि फेरि
यो त यसो आँखा त पऱ्यो भने हाल्दैन उसले त्यो।
जाउँ न माल पनि खानु चिया पाउँ।
त्यहाँ छैन गोरा टक्कै यसलाई
म पनि यहाँ घाँस काट्छु, अहिले बिरुवा निकाल्नु छ।
गाह्रो भयो
लु रोप्नु चाहिँ दिनैपछि रोप भाइ। ल
हुन्छ।
यो त कहाँ हाम्रो चलि पो आएर त झनै हिँड्ने नि म त।